यो शनिबारको आजको महिनाको पहिलो हप्ता भएको कारणले हामी प्रभु भोज नै लिनेछौँ। आज यहाँ कम्ती विश्वासीहरू हुनुहुन्छ, जो कोही उहाँहरू आउनु भएको छैन र उहाँहरूको लागि पनि प्रार्थना गर्नेछौँ। र त्यसको सँगसँगै हाम्रो यो मण्डलीको अगुवा हाम्रो रानीगाउँको हाम्रो नरेन्द्र विक हिजो अचानक लडेर यो देब्रो पाटो कि दाहिने पाटो भन्छ, दाहिनो पाटो होला, केही समस्या धक्का भएर उहाँ हिजो तत्कालै फिदिम हस्पिटलमा गइसक्नु भएर यहाँ अहिले घरैमा आउनु भएको छ। उहाँको लागि पनि हामी प्रार्थना गर्छौँ। उहाँको परिवार पनि यहाँ हुनुहुन्न, उहाँहरूको लागि पनि हामी विशेष गरी प्रार्थना गर्नेछौँ। र मैले तपाईँहरूलाई सम्मान गर्नुपर्ने कुराहरूमा अघि नै मैले उद्घोष गरिसकेँ। आजको सेवा चाहिँ शक्तिशाली वचन छ। अघिल्लो समय पनि तपाईँलाई शक्तिशाली परमेश्वरको एउटा गहिरो शिक्षा मैले तपाईँलाई सिकाएको छु। चिल चाहिँ कस्तो भन्दाखेरि चिल चाहिँ जहिले पनि माथि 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 उड्ने चिल है। अनि त्यो चिल चाहिँ अरू चरा जस्तो दाँच्नु मिल्दैन भन्ने कुराहरू मैले सिकाएको छु है। रुपी जस्तो चिल रुपीसँग दाँच्नु मिल्दैन, कुखुरासँग दाँच्नु मिलेन, अनि सुगासँग दाँच्नु मिलेन। किनभने सुगा र रुपी चाहिँ च्याङ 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 गरेर राख्ने, अनि उड्दा पनि ठ्याक्कै रुखदेखि माथि माथि मात्रै उड्ने। अनि त्यसले गर्दाखेरि त्यसरी च्याङ च्याङ र मेङमेङ गऱ्यो भने सेवकाईमा केही पनि गर्न सकिँदैन भन्ने कुरा तपाईँहरूलाई मैले प्रश्न पारिसकेको छु। जबकि चिल चाहिँ गरुड चाहिँ माथि माथि उड्छ है। हाम्रो विश्वासीहरूको मन चाहिँ माथि माथि हुनु पर्यो, चाहे सेवकाईको क्षेत्रमा होस्, चाहे कुनै केही कुरामा होस्, चाहे आफ्नो व्यावहारिकतामा कुरा होस्, चाहे हामी कुनै योजनामा होस्, होइन, हाम्रो मन चाहिँ एकदम माथि माथि हुनु पर्यो। त्यसले गर्दाखेरि त्यो कुराहरू मैले तपाईँलाई भनिसकेको छु है। र छोरीलाई म धेरै धेरै धन्यवाद छ आजको सञ्चालक इतुसा नानीलाई। र त्यसो भन्दै गर्दाखेरि हाम्रो चर्चमा, हाम्रो यो मण्डलीमा जो अहिले सेविका हुनुहुन्छ हाम्रो सीता लाउती, उहाँले यो चर्चको रेखदेख गर्दै हुनुहुन्छ। उहाँ यहाँ बसिसके पछाडि हामीलाई धेरै सजिलो भएको अनुभव अनुभूति हामीले लिइसकेका छौँ। उहाँले चर्च सेवा सङ्गति पछाडि हामीलाई जसोतसो गरेर पनि उहाँले चिया अनि तातो पानीको व्यवस्था गर्नुभएको छ। त्यसले गर्दाखेरि म उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ हामी कुन विषयमा पढ्नेछौँ भने तपाईँहरूलाई म यसरी भन्न चाहन्छु, आजको विषय चाहिँ पवित्र आत्माको प्रतीक ढुकुरको बारेमा। तपाईँले हेर्नुहुन्छ नोआको समयमा, अन्तिम दिनको समयमा, जल प्रलयको समयमा तपाईँले सुन्दै हुनुहुन्छ, माथिल्लोपट्टि हाम्रो आमा दिदी बहिनी तल्लोपट्टि सुन्दै हुनुहुन्छ, नानीहरू सुन्दै हुनुहुन्छ कि हुनुहुन्न? मलाई लाग्छ तपाईँले सुन्नुहोस्। नोआले अरू कुखुरालाई पनि बाहिर पठाउन सक्नुहुन्थ्यो नि, मैले भने रुपीलाई पनि बाहिर पठाउन सक्नुहुन्थ्यो, भँगेरालाई बाहिर पठाइदिनु सक्नुहुन्थ्यो, प्रयोग गर्न सक्नुहुन्थ्यो, अनि सुगालाई पनि बाहिर पठाउन सक्नुहुन्थ्यो, अथवा त्यसले पनि उहाँले प्रतीक गर्न सक्नुहुन्थ्यो। तर त्यहाँ किन ढुकुर चाहिँ, किन ढुकुरै चाहिँ प्रयोग गर्नुभएको? मलाई लाग्छ अहिलेसम्म यहाँ कसैले यो वचनहरू तपाईँहरूले कुनै ठाउँमा सुन्नु भएको छ होला। हामीलाई पछाडि बस्ने हाम्रो भाइ जो दाजुहरूले सुन्नु भएको छ होला। यहाँ माथिल्लोपट्टिको समयमा तपाईँले सुन्नु भएको छ होला, गुरुआमाहरूले, दिदी भाइ बहिनीहरूले सुन्नुभएको, छोराछोरीले सुन्नुभएको छ होला। अनि किन पवित्र आत्मासँग चाहिँ ढुकुर चाहिँ राख्नु भएको? तपाईँले यो लेख्नुहोला। अघिल्लो हप्ता मैले चिलको बारेमा बताएको छु, त्यो सत्य कुरा नै हो। यसपटक चाहिँ मैले तपाईँहरूलाई ढुकुर, पवित्र आत्माको प्रतीक चाहिँ परमेश्वर ढुकुर किन बनाउनु भयो होइन, त्यसको बारेमा चाहिँ हामी सुन्नेछौँ। अनि ढुकुर चाहिँ यस्तो रहेछ है, ढुकुर चाहिँ जस्ता त्यस्तामा नबस्दो रहेछ।
तपाईँलाई देख्दै गर्दाखेरि ढुकुर चाहिँ कहीँ कहीँ यहाँ फोहोर कहीँ है के के अलिक नराम्रो कुरामा चाहिँ नबस्दो रहेछ ढुकुर। अनि यो चाहिँ बाइबलविद, परमेश्वरको वचन पढ्ने बाइबलविदहरूले, वैज्ञानिकहरूले चाहिँ पत्ता लगाउनु भएको यो विषय हो। अनि ढुकुर चाहिँ यस्तो रहेछ है, एकदम मिजासिलो है, नरम, कसैले नठुङ्ने होइन, कसैले केही पनि नगर्ने, कसैले कुनै पक्षी उसँग उड्ने पक्षीले कसैले पनि दुःख नदिने ढुकुर हामी त्यसरी हामी चिन्न सक्दछौँ होइन। अनि ढुकुर चाहिँ यस्तो पक्षी रहेछ होइन, यस्तो पक्षी रहेछ होइन, ऊ चाहिँ यस्तो पक्षी रहेछ। त्यो ढुकुर चाहिँ तपाईँको चाहिँ नि उसको पित्त नहुँदो रहेछ है, पित्त नहुँदो रहेछ उसको पित्त। तपाईँलाई यहाँ पित्त भन्दाखेरि सबैले बुझ्नुहुन्छ, मैले यो धेरै बोलिराख्नु पर्दैन जस्तो लाग्छ। अनि ढुकुर चाहिँ यस्तो रहेछ है, जो दायाँपट्टिको पखेटामा प्वाख चाहिँ जम्मा नौवटा हुँदो रहेछ, अनि यो बायाँपट्टिको पखेटामा पनि नौवटा हुँदो रहेछ। अनि यति सुन्दर हुँदो रहेछ उसको पछाडिपट्टिको यो पुच्छर चाहिँ, त्यहाँ चाहिँ जम्मा 5वटा पखेटा चाहिँ चट्ट बनेको हुँदो रहेछ। मैले अघिल्लो सालमा तपाईँलाई, अघिल्लो साल भने चाहिँ अघिल्लो हप्तामा मैले तपाईँलाई चिलको बारेमा बताएको छु है। चिल अरू चरासँग उड्दैन, चिल उड्छ त उसको साथीसँग उड्छ। अनि जब माथि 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 उड्दै जाँदाखेरि अहिले त त्यो चिल त्यो गरुड भन्दाखेरि यहाँ कतिले त देख्नु भए पनि छैन होला। पहिला पहिला हाम्रो समयमा हाम्रो पालामा चाहिँ चिल माथि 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 उड्थ्यो, अनि त्यसलाई ठुङ्नको लागि चाहिँ कालो काग आउँथ्यो है। अनि कालो कागले दुःख दिन्थ्यो, दुःख दिन्थ्यो, जब जब उसले दुःख दिन्थ्यो माथि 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 उड्छ। अनि जब 10,000 देखि 25,000 फिटको माथि पुगेपछि चाहिँ त्यो कागलाई अक्सिजनको कमी हुँदो रहेछ है, उसको त्यो शारीरिक स्वास्थ्य अनुसार, उसको बनावट अनुसार। अनि ठक्क काग चाहिँ आफै तल तल त झर्थ्यो, अनि चिल चाहिँ माथि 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 उडेर चाहिँ ठ्याक्कै आफ्नो बासस्थानमा हुन्थ्यो। त्यो सन्दर्भमा तपाईँलाई त्यो विषयको बारेमा मैले तपाईँलाई भन्छु। आज चाहिँ ढुकुरको बारेमा है, ढुकुर किन चाहिँ यस्तो खालको हुन्छ भन्ने कुरा, ढुकुरको विषयमा के रहेछ, परमेश्वरले किन चाहिँ ढुकुरै प्रयोग गर्नुभएको, यूहन्नाले चाहिँ परमेश्वर चाहिँ असाँचो परमेश्वर चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो भने यूहन्ना भन्ने व्यक्ति चाहिँ मान्छे हुनुहुन्थ्यो म जस्तो। अनि मान्छे जस्तो मान्छेले चाहिँ त्यो येशूको परमेश्वरको छोरा त्यो येशू ख्रीष्टले चाहिँ किन चाहिँ बप्तिस्मा दिनु पर्यो, यसो सोच्नुहोस् त। अचम्म भयो होइन, अचम्म। परमेश्वर चाहिँ उहाँले दिनुपर्ने यूहन्नाले चाहिँ तपाईँले बाइबलमा तपाईँले हेर्नु भने यूहन्नाले चाहिँ येशू ख्रीष्टलाई बप्तिस्मा दिएको कुराहरू छ। अब यो मैले बनाउनु भन्नु मिलेन, मैले आज रातभर घोकेर आएको पनि होइन, भोलि तपाईँलाई यो पढाउँछु भने आएको पनि होइन। मैले त एक हप्ता अगाडि हाम्रो सरले जब तपाईँको जिम्मा आयो गुरुबा भनेपछि मैले त यो विषयको बारेमा मैले अध्ययन गरेर आएको छु। किन परमेश्वरको छोरा येशू ख्रीष्टलाई हामी जस्तो मान्छेले, म जस्तो मान्छेले, एली दिदी जस्तो मान्छेले, हाम्रो अग्रज गुरुबा जस्तो मान्छेले किन बप्तिस्मा दिएको, किन ढुकुरको त्यो विषयमा लेखेको छ? म तपाईँहरूको त्यसको बारेमा चर्चा परिचर्चा गर्नेछु। यहाँ तालिममा हाम्रो ज्यादा हाम्रो लिडिया नानी जानुहुन्छ, तपाईँले सुनिसक्नु भएको छ होला। यहाँ जो कोही तालिममा बाहिर बाहिर जान्छ प्रायः गरी तपाईँले सुन्नु, तर यो वचन चाहिँ परमेश्वरको वचन चाहिँ ठ्याक्कै हाम्रो बाइबलमै छ। किन ढुकुर, पवित्र आत्मा चाहिँ किन ओर्लँदै ढुकुर जस्तो ओर्लिँदै आएको देख्नुभयो, यसको बारेमा हामी छलफल गर्नेछौँ। अनि ढुकुर चाहिँ यस्तो रहेछ है, ढुकुरको जम्मा 5वटा प्वाख रहेछ। मैले पछाडिको कुरा गरेँ। यो दाहिने हातमा 9वटा हुँदो रहेछ, यो बायाँ हातमा 9वटा हुँदो रहेछ, दायाँ बायाँमा 9 18, 18 5 23 हुँदो रहेछ। अनि परमेश्वरले यो ढुकुरी किन चाहिँ प्रयोग गर्नुभयो होइन? मैले अघि भने पशु पक्षीमा सुगा कति तपाईँलाई मनपर्छ, तर ज्यादा च्याङच्याङ बोल्छ नि होइन, तपाईँलाई मन पर्दैन होइन। रुपी त झन् कति साह्रो च्याङच्याङ गर्छ है। अनि मैले भन्नु खोजेको, हामी चर्चमा, मण्डलीमा, सेवकाईमा, हाम्रो परिवारमा, हाम्रो भाइ बहिनी, हामी सबै कुराहरू च्याङच्याङ ब्याङब्याङ गर्नु हुँदैन ज्यादा। हाम्रो मन इच्छा हृदय चाहिँ माथि माथि हुनु पर्यो।
र आज चाहिँ तपाईँहरूको म बिचमा यो ढुकुरको कुराहरू म तपाईँलाई बताउन लाग्दैछु। आउनुहोस्, हामी मत्ती 3को 13देखि 17सम्म हामीले अध्ययन गर्नेछौँ। मत्ती नयाँ करार मत्ती 3को 13देखि 17मा मैले नै तपाईँहरूको बिचमा पढेर सुनाउने छु। मेरो हातमा माइक छ। मत्ती 3को 13देखि 17मा। ल तपाईँले निकाल्नुभयो, मैले पढेँ त। ल मैले पढेँ मत्ती 3को 13देखि 17मा है। यहाँ यसरी लेखेको छ, 13मा यसरी लेखेको छ, तब येशू गालीलबाट यूहन्ना कहाँ तिनी कहाँ बप्तिस्मा लिन यर्दनमा आउनुभयो। हेर्नुहोस् है, मैले अब यो अघि मैले कुरा गरेको ठ्याक ठ्याक आएको छ। तर यूहन्नाले यसो भनेर उहाँले रोक्न खोजे, बरु मलाई पो तपाईँले बप्तिस्मा दिनु आवश्यक छ र के तपाईँ म कहाँ आउनुहुने? अचम्म है यहाँ। अनि 15मा, तर येशूले तिनीहरूलाई भन्नुभयो, अहिलेलाई यहीँ हुन देऊ। परमेश्वरले कति, येशू ख्रीष्टले कति नरम भाषामा भन्नुभएको छ, अहिलेलाई यहीँ हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्दछ। तब यूहन्ना राजी भए। 16मा, अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनुभयो अनि स्वर्ग उग्रियो। उहाँले परमेश्वरको आत्मालाई ढुकुर चाहिँ ओर्ली आउनु भएको र आफूमाथि आइराख्नुभएको देख्नुभयो। आमेन। हेर्नुहोस् है, अब यहाँ एकदम गहिरो शिक्षा छ, यो गहिरो शिक्षा छ। परमेश्वरको आत्माले ढुकुर चाहिँ ओर्लिरहनु भएको र आफूमाथि आइराख्नुभएको देख्नुभयो। तब स्वर्गबाट यो वाणी आयो, यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। आमेन। यहाँ बप्तिस्मा लिने यहाँ धेरैजना हुनुहुन्छ, बप्तिस्मा लिने बाँकी आजको हाम्रो क्यामेराम्यान हाम्रो नुमा फुम्ने हुनुहुन्छ, सुभाष नाप्ने हुनुहुन्छ, यहाँ अरू अरू जो कोही हुनुहुन्छ, तपाईँले धेरैजना हुनुहुन्छ। आज यो पनि तपाईँले आउँदो पार्नुपर्ने हुन्छ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि प्रभुका छोरा, मैले भने परमेश्वरको छोरा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ 100% परमेश्वर हुनुहुन्थ्यो भने 100% मानिसको हृदय पनि हुनुहुन्थ्यो। अनि यूहन्ना चाहिँ म जस्तै प्रचारक, हाम्रो सीता लाउदी जस्तै प्रचारक, हाम्रो एल्डर डिकन हाम्रो शान्ता भाउजू जस्तै प्रचारक हुनुहुन्थ्यो। उहाँ चाहिँ मानिस हुनुहुन्थ्यो। अनि यहाँ यर्दन नदीमा चाहिँ बप्तिस्मा लिनुपर्ने भएको हुँदाखेरि चाहिँ यूहन्नाले यसो भने उहाँले रोक्न खोजे, बरु मलाई पो तपाईँलाई बप्तिस्मा लिनु आवश्यक छ, के म कहाँ आउनुहुने भनेर लेखेको छ है। अनि उहाँ डराउनुहुन्छ, हाम्रो यूहन्ना चाहिँ डराउनुहुन्छ, किनभने परमेश्वरको छोरा चाहिँ येशू हुनुहुन्छ। अनि येशूले त्यसो भन्दाखेरि चाहिँ उहाँ डराउनुहुन्छ। अनि येशू किन डराएको त तपाईँलाई थाहा छ? येशू ख्रीष्ट चाहिँ परमेश्वरको छोरा भएको कारण उहाँ डराउनुहुन्छ है। अनि बप्तिस्मा दिनु आउँदाखेरि परमेश्वरको पुत्र उहाँ भएर आउनुभएको थियो। अनि येशू ख्रीष्ट चाहिँ उहाँले येशू ख्रीष्टमाथि चाहिँ कसरी हात राख्ने भन्ने कुराहरूमा है, येशूको छोरा परमेश्वरको छोरा येशूमाथि चाहिँ हात राख्नुपर्ने। ओहो, डर लाग्दैन त? मैले आदरणीय गुरुबामाथि चाहिँ हात लाग्दैन, म हात राख्नुपर्ने। मेरो आदरणीय एली दिदी मेरो माथि चाहिँ हात राख्नु पर्दाखेरि, मेरो आदरणीय गुरुआमा चन्द्रकला भाउजूमाथि हात राख्नु पर्दाखेरि, मेरो आदरणीय भाउजू हाम्रो शान्ता भाउजूमाथि हात राख्नु पर्दाखेरि एकछिन हल्ला नगरिदिनुहोस्। हल्ला गर्नु भने अघिल्लो समयमा हाम्रो गुरुबाले भने जस्तै पवित्र आत्माको बारेमा तपाईँलाई भन्दैछु, किनभने 2 घन्टाको समय छ। हेर्नुहोस्, तपाईँ पुग्नु सक्नुहुनेछ। कहीँसम्म तपाईँलाई पुग्नु गाह्रो अप्ठ्यारो भयो भने म यो पनि तपाईँलाई सेवा दिन चाहन्छु। आपद विपदमा तपाईँले सम्झिन सक्नुहुनेछ। मेरो गाडीले तान्जेलसम्म म तपाईँलाई लान सक्नुहुनेछु। मसँग एउटा बाइक छ।
यहाँ जो हाम्रो विक्रम सरको पनि छ, या हाम्रो सुरेश भान्जाको पनि छ। त्यसैले गर्दाखेरि परमेश्वरको वचन सुन्दाखेरि चाहिँ कमसेकम तपाईँहरूले 2 घन्टा अथवा 1 घन्टा त समय दिनुहोस् न। अनि त्यसले गर्दा पुनः फेरि म यहाँ जहाँ जाने मैले अनुरोध गरेँ। अनि यो हात राख्नुपर्ने, यूहन्नाले चाहिँ येशू ख्रीष्टमाथि हात राख्नुपर्ने, त्यसले गर्दा ऊ धेरै डराएको हुन्छ, धेरै डराउँछ। यहाँ सुन्नुहोस् है, तपाईँलाई आजको शिक्षाको यो विषय अर्कै महत्त्वपूर्ण कुरा छ। सुन्दै हुनुहुन्छ तपाईँहरू? हुन्छ, तपाईँलाई पनि धेरै धन्यवाद छ। अनि येशू ख्रीष्ट चाहिँ आफैमा के हुन्थ्यो भन्दाखेरि, के हुनुहुन्थ्यो भन्दाखेरि, येशू ख्रीष्ट चाहिँ पापरहित, येशू ख्रीष्ट चाहिँ आफै निष्कलङ्क, येशू ख्रीष्ट चाहिँ आफै स्वर्गको छोरा, येशू ख्रीष्ट चाहिँ आफैमा निष्कलङ्क, आफैमा खोटरहित, आफैमा पवित्र हुनुहुन्थ्यो। अहो, उहाँमाथि चाहिँ मैले हात राख्नुपर्ने, कति डर लाग्थ्यो यूहन्नालाई, डर लाग्थ्यो नि। तपाईँले यो वचन अघिल्लो समयमा यो सायद तपाईँलाई मैले पुनः फेरि दोहोऱ्याएँ, सुनेको भए पनि तपाईँले सुन्नुहोस्। म शक्तिशाली वचन तपाईँको बिचमा लिएर आएको छु। हुन त अरू तपाईँले बोलेको वचन पनि शक्तिशाली वचनै हो, किनभने यो पुलपिटमा उभिसकेपछि हामीले घरको काम, दुनियाँ दिवारको काम कुराहरूको वचन हुँदैन। यहाँ उभिसकेपछि परमेश्वरको वचनै हुन्छ। अनि तर यूहन्नाले चाहिँ उसको जीवनमा चाहिँ जम्मा तिनवटा कुराको चाहिँ पाप थियो। एउटा वर्तमानकाल, तपाईँलाई थाहा छ यो वर्तमान के हो भन्ने, एउटा भूतकाल, एउटा भविष्यकाल। उसमा चाहिँ यो सबै पापहरू चाहिँ यूहन्नासँग थियो। अनि यो पापहरूलाई चाहिँ परमेश्वरको छोरा येशू ख्रीष्टमाथि हात राख्दै चाहिँ त्यो माथि चाहिँ खन्याउनु पर्थ्यो। अनि यूहन्ना चाहिँ मानिस भएको कारणले, हाम्रो पापहरू भएको कारणले, हाम्रो पापको बोझको दलदल भएको कारणले यूहन्नाले चाहिँ येशू ख्रीष्टमाथि हात राख्दाखेरि त्यो पापहरू त्यहाँ बग्थ्यो र येशू ख्रीष्ट चाहिँ पानीमा डुबेर पानीमाथि निस्किँदाखेरि चाहिँ त्यो सबै धोइन्थ्यो। आमेन, आमेन। के हुन्थ्यो? परमेश्वरको छोरा येशू ख्रीष्टलाई यूहन्नाले बप्तिस्मा दिँदाखेरि जति पनि यूहन्ना तपाईँ हामी जस्तो पाप भएको मान्छे, एउटा भूतकाल, एउटा भविष्यकाल, अर्को वर्तमानकालको जो पाप थियो त्यो पाप चाहिँ येशू ख्रीष्टमाथि हात राख्दाखेरि त्यो येशूमाथि चाहिँ त्यो पापहरू चाहिँ त्यो ऊ शिरमाथि चाहिँ पर्थ्यो। अनि जब उहाँले पानीमा उहाँले डुबाइसकेपछि माथि आउँदा चाहिँ त्यो सबै पापहरू चाहिँ आज सबै खतम हुन्थ्यो। अनि त्यो पापहरू चाहिँ धोइ पखालिन्थ्यो भनौँ न, होइन? त्यसरी चाहिँ बुझौँ। यस कारणले हामी यहाँ बप्तिस्मा दिँदाखेरि हामी सधैँ हाम्रो गुरुबाले भन्नुहुन्छ नि, अगाडि हामी विषय उहाँले पढाउनुहुन्छ हामीलाई, हाम्रो पापहरू धोइ पखालिनको लागि चाहिँ। अनि येशू चाहिँ यति साह्रो चाहिँ नि उहाँले नरम बोलीमा भन्नुभएको छ, यहाँ के भन्नुभएको छ भने, यसरी अहिले यसै हुन दियो। कति नरम भाषा है। होइन, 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 म परमेश्वरको छोरा, ए यूहन्ना तिमीले मलाई बप्तिस्मा दिनु पर्दैन भन्नुभएको छैन। उहाँले थाहा थियो म मानिसहरूको सबै पापले म धोइ पखाल्छु भनेर। अनि उहाँले भन्नुभएको छ कि यहाँ अहिले नै यसै हुन दियो। यस कारणले आज तपाईँ हामी पापरहित भएका छौँ, शुद्ध भएका छौँ, निष्कलङ्क भएका छौँ, स्पष्ट भएका छौँ, हामी पवित्र भएका छौँ। आमेन। येशूले त्यो समय पनि त्यति साह्रो उहाँले सहनु भएको कुरा हामी देख्छौँ यहाँ। तपाईँले यो परमेश्वरको वचन तपाईँले पढ्नु भएको छ कि छैन, होइन? अनि त्यसैले गर्दाखेरि बप्तिस्मा यूहन्नाले येशूलाई दिँदाखेरि पानीको बप्तिस्मा दिएको कुरा हामी देख्छौँ। अहिले पनि हामी पानीको बप्तिस्मा हामी दिन्छौँ। अनि अहिले पनि हामी पानीको बप्तिस्मा दिँदै गरे गर्दै गर्दाखेरि हाम्रो पापहरू, हामीले सोचेको नराम्रो इच्छा, नराम्रो कुराहरू, अचानक हाम्रो बोलेको कुराहरू, अश्लील शब्द, अपाच्य शब्द, हाम्रो जीवनभरि भएका कुराहरू चाहिँ जब हामी पानीमा डुब्छौँ, हामी माथि निस्किन्छौँ, हामी सबै पखाल्छौँ भन्ने हामीले विश्वास गर्नुपर्ने कुराहरू हुन्छ। आमेन। र हाम्रो पुरानो स्वभावलाई पखाल्नुपर्ने कुराहरू आउँछ अनि नयाँ भएर हामी जन्मिन्छौँ भन्छौँ है। परमेश्वरको वचन चाहिँ त्यसो भन्छ। अनि अब म एउटा कुरा भन्छु, यहाँ उहाँले के भन्नुभएको छ भने परमेश्वरको वचनमा के छ भन्दाखेरि उहाँले परमेश्वरका आत्मालाई ढुकुर चाहिँ ओर्ली आउनुभएको र आफूमाथि आइराख्नु भएको देख्नुभयो। तब स्वर्गबाट बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु है। कति राम्रो। मैले अघि भने, अब यहाँ हामी परमेश्वरको वचनमा हामी ढुकुरको बारेमा हामी पढ्दैछौँ। यो गहिरो शिक्षा छ र यसलाई हामी गलाती 5:22-23 हामी हेर्नेछौँ। आउनुहोस्, हामी गलाती 5:23 हामी मत्तीदेखि मर्कुस, रोमी देखि पछाडि जानु होला। किन चाहिँ प्रभुले त्यो देख्नुभयो, येशू ख्रीष्टले किन त्यो ढुकुरमा चाहिँ त्यो देख्नुभयो, त्यो तपाईँले हेर्न सक्नुहुनेछ। हेर्नुहोस् है, त्यहाँ कसैले पाउनु।